नयाँ नयाँ झर्का जरारी। हाम्रो मामा चाहिँ स्मिथ पनि है, हाम्रो मामा चाहिँ मल्टी ट्यालेन्टेड चाहिँ। बहिनी चाहिँ थाइल्यान्डमा घुमेर मजाले मस्ती गरिरहेको छैन, दिदी चाहिँ यहाँनिर साइलेन्टमा छ गाईहरूसँग। आज चाहिँ मेरो चाहिँ 5 भरी काट्नुपर्छ, 5 भरी काट्नुपर्छ हो। अनि यो चाहिँ पन्जा हो यो चाहिँ। अनि मेरो यस्तो डरलाग्दो घाम लाग्दै कि मैले चाहिँ घाँस काटेको हो है। म चाहिँ यहाँ भिरमा भिरै भन्छु है यस्तो। म चाहिँ घाँस काट्दा घाँस काट्दै पानी पर्यो, तर शीतल चाहिँ भइरहेछ। ओहो हो, मजा आयो। मेरो चाहिँ 2 भारी भइसकेको छ। टाइम चाहिँ भइसकेको छ 3 बजेर 3 मिनट। मेरो चाहिँ आजको टार्गेट थियो 5 भारी, 4 भारी घाँस 1 भारी सोतर। पुऱ्याउनु सक्छु कि सक्दिनँ हेरौँ। थाकेर अहिले न हत्तु हैरान भएर ए काम्दैछु। सो अब 2 भारी चाहिँ सक्यो, सोतर 1 भारी छ अनि घाँस अझै 1 भारी छ। तर सक्छु म, थाहा छ। I do believe in myself. पानी परिरहेछ तर मेरो मम एन्ड ड्याड पनि काम गरिरहेछ पानी झरीमा। They are very hard working. म चाहिँ 3 भारी काटेको छु, काटिसकेँ। अनि बारीमा अझै मेरो एक डेढ आधी भारी जस्तो थियो, तर म ल्याउनु सक्दिनँ because कति बज्यो, 5:49 भइसकेको छ। अनि मेरो गोल फुलफिल हुन्छ अलिकति मात्रै बाँकी छ। मलाई चाहिँ पुरा भोक लागेर मलाई चाहिँ छेउमाले यो पोलिदिएको थियो, अनि म चाहिँ खाएँ तल घर गएर। अब सोतर काट्नु जान्छु। मौसम चाहिँ अघि चाहिँ पुरा पानी पर्दै थियो, अहिले चाहिँ उग्रेर यस्तो भइरहेको छ। देखिए गाइस, इतना सुन्दर हाल है। मैले गोबर सोर्नु पनि पाइनँ, मामाले सोर्दैछ। 6:38 भयो, मैले मेरो कम्प्लिट गरेँ। 6:38 भएको छ अहिले टाइम। मैले मेरो सबै काम कम्प्लिट गरेँ। 3 भारी घाँस, 1 भारी सोतर, प्लस मैले घाँस बारीमा पनि छ मेरो घाँस हो। सो 6:38 भएको छ। अब चाहिँ म भिडियो एडिट गरेर अपलोड गर्नुपर्छ कन्टेन्ट। अनि मेरो काम फुलफिल भएकोमा I like it. थाकेँ पनि, किनभने म दिउँसोदेखि बिहानदेखि चिसो भएको, भिजेको, अहिलेसम्म भिजिरहेको छु। अब नुहाउँछु, नुहाएपछि चाहिँ खानासाना खाएर सुत्छु। So bye bye everyone.